चुनाव आउँदैछ, यो र त्यो भन्छन्, नयाँ र पुरानो भन्छन्, घरमा पनि के के भन्छन्। अस्ति त्यस्ता ससाना बालबालिकाहरू त्यत्रो मरे, अब यो अहिले चुनाव उनीहरूकै लागि आएको हो रे। अब भोट के दिने, म त केही पनि बुझ्दिनँ, राजनीति नै बुझ्दिनँ, पढे लेखेको पनि छैन। अब यस्तो यी बुढा आमा बुबा जो अनपढ हुनुहुन्छ, जसलाई राजनीति के हो थाहा पनि छैन, तर मतदान गर्नुपर्नेछ। अब उनीहरूले बुझ्ने के? उनीहरूले यति बुझ्ने कि अहिलेको नयाँ पिँढी चाहिँ अब हामीले देखिरहेका छौँ कस्तो छ, केही काम गर्दैन, सहरमा छ, मोबाइल चलाउँछ। हामीले नै उनीहरूलाई काम गर्न नदिएर त हो। काम गर्न दिएको भए, वातावरण बनाइदिएको भए उनीहरूले नै गर्थे। अब हामीले नै दिएनौँ, अब अहिले दिउँ, जो सानो उमेरको छ उसैलाई दिउँ, ऊ अलिकति पढेको छ, यति हो। अब उसले पढेर के गर्न खोजेको हो, के गर्नलाई विद्रोह गरेको हो, त्यो अहिले हामीले बुझ्नु परेन। हामी अनपढ छौँ, हामी यस्तो राजनीति जान्दैनौँ भने जो सानो उमेरको हो उसलाई जिम्मेवारी दिउँ, भोट दिउँ, बस यति जानौँ। स्कुल जान्छ, आउँछ, फोन चलाउँछ, अरू काम गर्न केही पनि जानेको छैन। अब यस्तो मानिस जो उठ्यो, जसले विद्रोह गर्यो अनि मर्यो, ती ससाना ती नातिहरू। अब यो यस्तो समय आयो, यस्तो सभ्यता बन्यो, संसार यस्तो बन्यो। अब उनीहरूलाई जिम्मेवार बनाउनको लागि त्यो भोट स्थलमा जो सानो उमेरको छ उसैलाई चुनिदिउँ। जो अलि बुढो छ उसले त गर्यो गर्यो, जो आजसम्म गर्दै आयो उसले त गरिहाल्यो, गर्छ नै, त्यो त छँदैछ नै। अब उसले के चाहेको हो, के चाहेर विद्रोह गरेको हो, त्यो मतपत्रमा वा हामीले सोधौँ बाहिर पनि, यहाँभरिमा को सानो उमेरको छ त्यो सोधौँ, अनि यो छ भनेपछि यो कुन चुनाव चिन्हमा छ भनेर सोधौँ, अनि यसमा छ भनिदिन्छन्, अनि त्यहीँ गएर भोट हालौँ। अब त्यो सानो उमेर भएको, त्यहाँभरिमा सानो उमेर भएको जो छ, अब उसले के चाहेको हो, अब उसले गर्छ। यदि उसले गरेन भने 5 वर्षको लागि हो, गरेन भने फेरि परिपक्वहरू छँदैछन्। अब यसलाई उसलाई अनुभव गर्न दिउँ। उसले केही पनि अनुभव गर्न पाएन, आजसम्म उसले केही अनुभव गर्नै पाएन, सबै बुढाहरूले गरे अरे। अब ऊ जिम्मेवारहीन भयो, केही पनि गरेन। झन् अहिलेको सानो पुस्तालाई त कामै छैन, काम गर्नै दिएन।